छुटेनन् राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बसै हिरासतमै। आदरणीय दर्शकबिनहरू नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नीति प्रेस अनलाइन टेलिभिजन। तपाईँहरूको साथमा उपस्थित भइसकेको छु म माधव पोखरेल। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पछिल्लो समय प्रहरी हिरासतमा बसिरहेको अवस्था रहेको छ र अहिले जिल्ला प्रहरी कार्यालय कास्कीले सरकारी जिल्ला वकिललाई अनुसन्धानको प्रतिवेदन प्रस्तुत गरेको अवस्था छ। सो प्रतिवेदन अनुसार आज जिल्ला सरकारी वकिल कार्यालयमा सभापति रवि लामिछानेलाई उपस्थित गराइएको थियो। उनका पक्षमा वकालत गर्ने वकिल के भन्छन्, उहाँकै भर्सनबाट सुनौ।
लगाइयो, कुन कुन कानुनका के के दफाहरू लगाइयो भन्ने कुराको बारेमा यहाँ अभियोग दायर हुनुभन्दा पहिला जसका विरुद्धमा अभियोग दायर हुनुपर्ने उहाँहरूलाई के कसुरमा कुन अभियोग लगाइएको, कुन कुन कानुन चाहिँ नि आकर्षित हुने गरी लगाइएको भनेर बुझाउनु पर्ने कानुनी कर्तव्य सरकारी वकिलको हुने गर्छ। त्यो विषयमा चाहिँ नि प्रतिवादीहरूलाई हामीलाई जानकारी नै दिएको छैन। उहाँहरूको भनाइअनुसार अहिले त्यही प्रहरीहरूसँग भनिरहनु भएको थियो, सरकारी वकिलसँग कुरा गर्न खोजिरहनु भएको थियो। रवि लामिछाने लगायतका हामीलाई यो अदालतमा आज बुझाइएको मुद्दाको सन्दर्भमा हाम्रा विरुद्धमा के अभियोग लगाइयो, के कसुरमा के दाबी गरियो, कुन कुन कानुन लगाइयो, त्यो हामीलाई कुनै जानकारी पनि दिएन, हामीलाई पढ्न हेर्न दिएको छैन। हामीलाई जानकारी बिना हामीलाई चाहिँ नि नसुनाइकन नबुझाइकन के दायर गरियो भन्ने कुरा, यो के प्रोसेस हो भनेर उहाँले प्रश्न गरिरहनु भएको थियो। त्यो कुरामा हामी पनि सुनेर बस्यौँ र हामीलाई पनि सोध्ने हुँदैन। हाम्रो बुझाइ पनि अभ्यास चाहिँ के हो, कानुनी संवैधानिक अधिकार चाहिँ के हो भने जसका विरुद्धमा मुद्दा दायर हुन्छ, सरकारवादी हुने मुद्दाको हकमा चाहिँ प्रतिवादीहरूको विरुद्धमा अथवा अभियुक्त भनेर मुद्दा ल्याइसकेपछि उहाँहरूको विरुद्धमा के कसुरमा कुन कानुन अन्तर्गत के के मुद्दा लगाएको हो भन्ने कुरा जानकारी दिनुपर्ने कर्तव्य सरकारी वकिलको रहने भएको हुनाले त्यो कर्तव्य चाहिँ अलिकति पुरा नगरेको, प्रोसेस नमिलेको हो भन्ने कुरा चाहिँ हामीले यहाँ त्यही कुराहरू अहिले राख्यौँ। उहाँहरूले हामीलाई सुनाइएको देखाएको छैन भन्नुभयो। हामीले अहिले त्यहाँ त्यही सुन्यौँ। हामीले पनि भन्दाखेरि उहाँहरूलाई बुझाउनु पर्ने, सुनाउनु पर्ने, देखाउनु पर्ने चाहिँ कुरा हो। अदालतमा आइसकेपछि अदालतले बुझाउला देखाउला आफ्नो ठाउँमा छ, तर सरकारी वकिलले पनि यहाँ बुझाउनुभन्दा अगाडि हामीले तपाईँहरूको विरुद्ध यो यो मुद्दा यो कसुर लगाइरहेको छौँ भनेर चाहिँ भन्नुपर्ने, जानकारी दिनुपर्ने एउटा अभ्यास रहेको फौजदारी न्यायको सिद्धान्तमा त्यो अभ्यास चाहिँ पालना नगरेको भन्ने कुरा अहिले आइरहेको थियो। अहिले त्यही भएको कुरा।
भनेको अदालतलाई चाहिँ तपाईँको विश्वास रहेन,
अदालतप्रति विश्वास रह्यो सरकारी वकिलको कुरा। अदालतले त जे गर्छ अदालतले आफ्नो प्रोसेसमा गर्छ, अदालतले आफ्नो काम गर्छ, अदालतप्रति नै विश्वास छ।
भनेको सरकारी वकिलप्रति विश्वास रहेन।
सरकारी वकिलले मुद्दा दायर गर्न ल्याउनुभन्दा अगाडि जसका विरुद्ध मुद्दा दायर गर्ने उहाँहरूको विरुद्धमा यो यो तपाईँहरूको विरुद्ध मुद्दा लागिरहेको छ भनेर उहाँहरू हिरासतमा हुँदै अथवा सरकारी वकिलले उहाँलाई बोलाएर यो जानकारी दिएर ल्याउनु पर्ने चलन हो कि त्यो चाहिँ गर्नु भएन छ भन्ने कुराको अहिले लफडा। हामीले अदालतप्रति अदालतको प्रोसेस राम्रैसँग गर्छ, अदालतले कानुनको उचित प्रक्रिया गर्छ, अदालतप्रति विश्वास छ सबैको, तर अदालतमा ल्याउनुभन्दा अगाडि गर्ने
सरकारी वकिल कार्यालयप्रति पारदर्शिता भएन।
सरकारी वकिलले गरेको कार्यविधिमा चाहिँ अलिकति कमी कमजोरी हो भन्ने, कार्यविधि मिलेन भन्ने कुरा भयो कि है त।
कार्यविधि मिलेन।
ल।
मुद्दा दर्ता गर्न ल्याउँदाखेरि अदालतमा उजाउने प्रति जुन हो नि, त्यो प्रति एक प्रति चाहिँ प्रतिवादीलाई दिनुपर्ने कार्यविधि हो। त्यो कार्यविधि चाहिँ सरकारी वकिलको कार्यालयले फलो गरेन। त्योभन्दा अझ के गर्यो भनेर भन्दाखेरि प्रतिवादीलाई कुन कुन कसुर लागेको हो, कुन कुन कानुन आकर्षित हुने हो भनेर प्रतिवादीलाई भन्नुभन्दा पहिले पत्रकार सम्मेलन गर्यो भन्ने मात्रै कुरा हो।
यसै बिचमा जिल्ला सरकारी वकिल कार्यालयले के बताउँछ भन्ने विषयमा हामीले चर्चा गर्न पुग्यौँ। त्यो विषयमा जिल्ला सरकारी वकिल कार्यालयले के भन्छ र कसरी प्रतिवेदन प्रस्तुत गर्दछ भनेर हामी बुझ्न पुग्दाखेरि यहाँको अवस्था यस्तो रहेको थियो।
अगाडि चाहिँ सहकारी ठगीमा मुद्दा दायर भएको थियो कास्की जिल्ला अदालतमा, त्यही विचाराधीन छ। त्यसमा मध्ये तिनै 19 जना प्रतिवादी मध्ये चाहिँ अस्ति चाहिँ हामीले एउटा थप अभियोग पत्र दायर गरेका थियौँ। त्यसपछि चाहिँ अर्को चाहिँ पूरक, अहिले आज पेस गरिएको चाहिँ पूरक अभियोग पत्र हो। पूरक अभियोग पत्रमा चाहिँ अस्ति 19 जना प्रतिवादी, त्यसभन्दा अगाडि नै 19 जना प्रतिवादी हुनुहुन्थ्यो। अस्ति चाहिँ थप दाबी हो, थप कसुर र थप के के संलग्नतादेखि लिएर कसुर के हो र थप सजाय के हो भन्ने कुराहरू अस्ति प्रष्टसँग गरेर अस्ति लगेको हो। अहिलेकोमा चाहिँ टोटल 31 जना प्रतिवादी हुनुहुन्छ। अहिले चाहिँ सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध मुद्दा हो। त्यसमा चाहिँ कम्पनी 8वटा, व्यक्ति 5वटा, जफत प्रयोजनार्थ है अनि गरेर टोटल अस्तिको, त्योभन्दा पहिलाको र आजको मूल अभियोग पत्र, थप अभियोग पत्र र पूरक समेत गरेर चाहिँ 63 जना हो टोटल। र अहिलेकोमा चाहिँ 31 जना प्रतिवादी, 5 जना र 8 जना क्लियर हुनुभयो नि, 44 जना हो। मुद्दा त्यही हो, सहकारी ठगीमा चाहिँ 31 जना नै हुनुहुन्छ होइन। अनि सङ्गठित अपराधमा चाहिँ 19 जना विरुद्ध छ र सम्पत्ति शुद्धिकरणमा चाहिँ 4 जनाको हकमा छ। अरू यति नै
जफतको क कसको?
सम्पत्ति शुद्धिकरणको चारजना को को?
हो टोटल। र अहिलेकोमा चाहिँ 31 जना प्रतिवादी, 5 जना र 8 जना क्लियर हुनुभयो नि, 44 जना हो। मुद्दा त्यही हो, सहकारी ठगीमा चाहिँ 31 जना नै हुनुहुन्छ होइन। अनि सङ्गठित अपराधमा चाहिँ 19 जना विरुद्ध छ र सम्पत्ति शुद्धिकरणमा चाहिँ 4 जनाको हकमा छ। अरू यति नै।
जफतको क कसको?
सम्पत्ति शुद्धिकरणको चारजना को को?
विश्वविक्रम के अरे होइन लीला, यहाँ पुरै डिटेल लिने मैले टिपेर हिँड्छु पख्नु है। गीतेन्द्र बाबु राईको अस्ति नै गयो होइन, रामबहादुर खनाल, छविलाल जोशी, लीला पछ्याइ र रवि लामिछानेको
रवि लामिछानेको बिगो कति छ म्याडम?
कति बिगो कति भन्नुभएको छ?
बिगोहरू सबै डिटेलली पर्सि बेलुकै अपलोड हुन्छ होला, त्यसमा आउँछ। यो फेरि व्यक्तिगत थोरै थोरै भन्यौँ भने सामूहिक रूपमा जोडिएको पनि आउला, त्यो भएको भएर सबै बिगो यताउता पर्न सक्छ
होइन, रविको मात्रै भनिदिनु न।
रविको हकमा,
रविको सामूहिक कति छ, व्यक्तिगत कति छ र सम्पत्ति शुद्धिकरण सहित जोडेर कति छ त्यति भनिदिनु न।
होइन। त्यो सबै टोटल 151को हो कि बिगो त सहकारी
होइन, व्यक्तिगत रवि
होइन, रविको के,
ठगीको,
लामिछानेको मात्रै।
रविको अलग्गै सहकारी
रवि, छवि र जीवी तिनजनाको
त्यो छुट्टैको चाहिँ सम्पत्ति,
चाहिँ भनिदिनु न, तिनजनाको भनिदिनु। रवि, छवि र जीवी तिनजनाको भनिदिनु।
यो चाहिँ सम्पत्ति शुद्धिकरण के अरे सम्पत्ति शुद्धिकरणमा मात्रै है। यो चाहिँ 27,89,44,705 रुपियाँ छ।
रविको
हजुर,
अनि जीवी र छवि
74,34,71,055 रुपियाँ 52 पैसा छ छवि लाल जोशीको।
कसको?
अरूहरूको पनि छ। अब यहाँ
अनि सजाय कति माग गर्नुभएको छ?
जीवीको हकमा,
डिटेलली यहाँ छैन, कसुर अनुसार छुट्टा छुट्टै छ त्यो अभियोग पत्रमा।
हामीले आज पेश गरेको अभियोगमा चाहिँ सजाय कति
रविको हकमा राष्ट्र ब्याङ्क।
हजुर हो, त्यो फरक फरक कसुरमा छ कि कोहीलाई के अरे सहकारी सुन्नु न सुन्नु छ, अनि सम्पत्ति शुद्धिकरणको एउटा छ, त्यो पछि सङ्गठित अपराधको एउटा छ, अनि त्यो पछि चाहिँ फेरि एकीकृत कसुरको फरक हुन्छ, अनि त्यो पछि राष्ट्र ब्याङ्कसँग रिलेटेड पनि छ।
माग गर्नुभएको छ? जस्तो रवि र छविलाई।
त्यो भएको भएर सबै अभियोग पत्रमा चाहिँ प्रष्टसँग लेखिएको छ, त्यही हेर्नु होला है।
सहकारीको हकमा रविको कति छ भनिदिनु न।
अब त्यो त्यहीबाटै कोहीलाई सहकारी ठगी सबैलाई भयो, त्यो पछि सङ्गठित अपराध केहीलाई छ, कसुर हेरेर के केहीलाई छ, अनि त्यो पछि फेरि सम्पत्ति शुद्धिकरणको मैले भनिहालेँ, अनि त्यो पछि चाहिँ राष्ट्र ब्याङ्क ऐन आकर्षित हुने हुनुहुन्छ होइन, त्यही हो।
सम्पत्ति शुद्धि।
जस्तै म्याडम यस्तो के, जस्तै।
एकीकृत कसुर पनि भयो।
मा जुन चाहिँ बाँकी रहेको अभियोजन पत्रहरू दर्ता गरेर प्रक्रिया अघि बढाउने भन्ने क्रममा अस्ति शुक्रबार 19 जनाको चाहिँ तपाईँको अभियोजन दर्ता गरेको र आज बाँकी रहेका, त्यसभन्दा बाँकी रहेका र कास्की जिल्लाको हिरासतमा रहनुभएकाहरूको चाहिँ अभियोजन दर्ता भएर दर्ता गरिसकेको अवस्था छ र गरिसकेपछि अब भोलि सम्भवतः भोलि गोला प्रथाद्वारा चाहिँ गोला झिकिसकेपछि बहस सुरु गर्ने भन्ने चाहिँ कुराहरू चाहिँ भइरहेछ। त्यो भएको हुनाले अहिले हामी लगभग जिल्ला प्रहरी जिल्ला अदालतको परिसर वरपर नै छौँ। यसमा हाम्रो पनि हामी बचतकर्ताको ध्यान आकर्षण छ, हामीलाई चासो खासो र हाम्रै गुनासोको विषय हो यो। हामीले अहिले अभियोजन कति दर्ता हुन्छ, कस्तो दर्ता हुन्छ, बिगो कति कायम हुन्छ कि कसरी जान्छ भन्दा पनि हाम्रो बचत फिर्ता हुन्छ कि हुन्न भन्नेको मूल विषय यो हो। किन भन्दा बचतकर्ताले बचत फिर्ता पाउँछन् कि पाउँदैनन्, अभियोजन र दर्ता भन्ने विषय कुरो, बयान भन्ने विषय कुरो, प्रमाण भन्ने विषय कुरो भन्दा पनि बचतकर्ताले हामीले हाम्रो बचत कहिले फिर्ता पाउँछौँ, अन्तिममा गएर 5 वर्षसम्म हामीले मुद्दा लड्दा लड्दै लड्दा लड्दै कागजमै मात्रै हामीले न्यायको अनुभूति गर्नुपर्ने हो कि यो सरकारले हामीलाई एउटा बचत फिर्ता गराएर हामीले चाहिँ न्याय पाएको अनुभूति गर्न दिन्छ या हामी कागजमै सीमित रहनुपर्ने हो भन्ने कुरा पनि यो एकदम अहिले चाहिँ ठुलो विषय बनेको छ। त्यो भएर जेसुकै भए पनि जस्तोसुकै भए पनि मुद्दा कसरी जान्छ, को को कारबाहीमा पर्छन्, कति बिगो दाबी हुन्छ, कस्तो सजाय हुन्छ, कति बिगो कसको टाउकोमा कति बिगो आउँछ भन्ने कुरा एक पाटो छ भने अर्को विषय बचतकर्ताले बचत फिर्ता हुन्छ कि हुँदैन। लगभग यो सङ्घर्षमा झोला बोकेर हामी सडकमा आएको सङ्घर्ष गर्न थालेको 2 वर्ष बितिसक्यो, तर पनि आजसम्म पोखरामा सूर्यदर्शन लगायत कुनै पनि सहकारीका, विशेष त अहिले यो केस सूर्यदर्शन सहकारीकै हो, कुनै पनि बचत सानो रकम पनि फिर्ता गर्ने सुरुवात गरिएको छैन। त्यो भएको हुनाले हामी के चाहन्छौँ भने सम्पूर्ण बचतकर्ता के चाहन्छौँ भने सुरुवात गरियो, सरकारले कुनै न कुनै तवरबाट बचत रकम फिर्ता गर्न सानोबाट होस् कोहीबाट होस् कतै कुनै पनि एङ्गलले बचत फिर्ता गर्न सुरु गरोस् भन्ने चाहन्छौँ हामी। त्यो भएको हुनाले हामीलाई यो छिटो गरिदिनु पर्यो। मुद्दा आफ्नो ठाउँमा छ, अनुसन्धान आफ्नो ठाउँमा छ, तर यो बचत फिर्ता गर्ने प्रक्रिया पनि जीवी राईका सम्पत्तिहरू रोक्का भएको होलान्, कति सम्पत्तिहरू खोज तलास गरेका होलान्, अब सम्पत्ति शुद्धिकरणले कति चिजहरू बाहिर ल्याएको होला, सङ्गठित अपराध भन्दै गर्दा यी सबै कुरा गर्दा कति बाहिर आएको होला। त्यो भएको हुनाले यो विषयबाट जसरी हुन्छ बचतकर्ताको बचत फिर्ता गर्दैदियोस् यो सरकारले भनेर हामी एकदमै हाम्रो आग्रह अनय विनय सरकारसँग यही नै हो।
के रवि लामिछाने अब जेल जान्छन्? के रवि लामिछाने अब कारागार छिर्छन्? के अब रवि लामिछाने कारागार छिर्छन् कि उनको पद के हुन्छ भन्ने विषयमा अर्को विषयमा हामी फेरि चर्चा गर्ने नै छौँ। यही भन्दै आजको लागि बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।